नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तपाई तमाम श्रोताहरूमा। हामीले यस युट्युब च्यानलमा नेपाली सेयर बजार सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। आज पनि एउटा सेयर सम्बन्धी भिडियो लिएर आएको छु। जो साथीहरू नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा छिर्ने सोच बनाउनु भएको छ, उहाँहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। हजुरहरूले मोबाइलबाटै संसारको जुनसुकै कुनाबाट आफूलाई परेको आइपिओ बेच्न सक्नुहुनेछ। ब्रोकर एन्ड लमजुङ भनेर सर्च गर्दा एबाउट अस सुन्दरा सेक्युरिटिज र म सुन्दरा सेक्युरिटिजमा क्लिक गरेँ। गर्दाखेरि यसको ब्रोकर आइडी नम्बर पत्ता लगाउनु पर्ने भएको छ। यसको ब्रोकर आइडी छ 52। अब म ब्याक गरेँ। ब्याक गरेर अब म TMS52.NEPSE भनेर म सर्च गर्न गइरहेको छु। अब नेप्सेको यहाँ वेबसाइट खुल्दैछ। नेप्से अनलाइन ट्रेडिङ सिस्टममा क्लिक गरिरहेको छु मैले र यो नेप्सेको यो सबै ब्रोकर अफिसहरूको आफ्नो वेबसाइट हुन्छ। अब यो स्टक ब्रोकर नम्बर 52 भनेर आइरहेको छ र योभन्दा पहिला अब मैले ब्रोकर खुलिसकेको छ। अब मैले यो फर्म फिलअप गर्दैछु। त्योभन्दा पहिला यो मोबाइलबाट गर्दाखेरि डेस्कटप साइट भनेर लैयो भने हामीलाई सजिलो हुन्छ र मैले डेस्कटप साइटमा लैसकेको छु र हल्का जुम गर्न गएको छु मैले र जुम गरेर मैले यो न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्छ। अब मैले यहाँ न्यू रजिस्ट्रेसनमा क्लिक गरिसकेको छु र हल्का जुम गरेर म अब हजुरहरूलाई फर्म भर्न सिकाउँदैछु। सबैभन्दा पहिला यहाँ जनरल डिटेल भनेर आइरहेको छ। जनरल डिटेलमा क्लाइन्ट टाइप भनेर आएको छ फर्स्टमा। यसमा अनलाइन यहाँनिर क्लिक गरिसकेको छ। हजुरले यसैले अनलाइनमै छोडिदिनु होला। अफलाइन भने पछाडि हामीले यो भरिरहन जरुरी हुँदैन। मेम्बर ब्रान्च भनेको यहाँ सिलेक्ट ब्रान्च। अब यहाँ दुईटा मात्र काठमाडौँ र लमजुङ देखेको छ। हामीले ब्रान्च अफिसमा यो लमजुङमा खोल्दैछौँ, त्यही भएर लमजुङमा क्लिक गर्नु होला। त गर्छु म। हजुरहरू पनि अब कहाँ बस्नुहुन्छ त्यहीँ गर्नुहोला। मोबाइल नम्बर मोबाइल नम्बर तपाईले ब्याङ्क खाता खोल्दा, डिम्याट खाता खोल्दा पनि मोबाइल नम्बर भर्नुभएको छ। त्यहाँ जुन नम्बर भर्नुभएको छ त्यही नम्बर यहाँ हाल्नुभए हजुरले चलाइरहने हजुरको नम्बर हाल्नुहोला, किनकि फोन सोन यता त्यता गर्दा यही नम्बरमा फोन आउँछ तपाईलाई ब्रोकर अफिसबाट। र पान नम्बर तपाईको छ भने यो अप्सनल हो, किनकि यो रातो तपाईको स्टार लागेको भनेको भर्नै पर्ने कुराहरू हो। यो पान नम्बर रातो लगाएको छैन, त्यसैले यो अप्सनल हो। अब यो चाहिँ तपाईले भर्नु भए नि हुन्छ, नभर्नु भए नि हुन्छ। यदि तपाईको छ भने भर्नुपर्ने हुन्छ। तपाईको पान नम्बर छ भने भर्नुहोला। भोलि तपाईले ठुलो ठुलो कारोबार गर्नुपर्दा तपाईको पान नम्बर चाहिन्छ, पछि लिनै पर्ने हुन्छ। छ भने चाहिँ भर्नुहोला, छैन भने केही फरक पर्दैन। तपाईको इमेल आइडी यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। यो इमेल आइडी तपाईले मोबाइलमा कुन चलाइरहनु भएको छ, डिम्याट खाता खोल्दा कुन प्रयोग गर्नुभएको छ, त्यही नै हाल्नुहोला। अब मैले चाहिँ यहाँ तपाईलाई सिकाउन गइरहेको छु, त्यही भएर मैले यहाँ भरिसकेको छु, मैले ब्रोकर आइडी बनाइसकेको छु, त्यही भएर यहाँ मैले हजुरहरूलाई उ गरिनँ। हजुरको इमेल आइडी जुन छ त्यही भर्नुहोला। अब म नेक्स्टमा गएँ। नेक्स्टमा गइसके पछाडि अब यहाँ एड्रेस डिटेल भन्ने छ 2 नम्बरमा। म एड्रेस डिटेलमा गएँ, किनकि मेरो यहाँ पहिला फिलअप भएको छैन, त्यही भएर रातो आइरहेछ। अब यहाँ मैले पुरा भरेँ भने यो हरियो आउँछ। पहिला एकदमै मैले पहिला भर्दाखेरि यहाँ कुराहरू धेरै कुराहरू थिए, अहिले सर्टकट बनाइरहेको रहेछ फर्म, हजुरहरूलाई भर्नलाई सजिलै हुन्छ। अब एड्रेस टाइपमा तपाईँले ब्रान्च अफिसबाट खोल्दै हुनुहुन्छ, त्यही भएर यहाँ ब्रान्च अफिसमा क्लिक गर्नुहोला। अनि तपाईँको कुन नेपाल भइहाल्यो, यो त सबैको नेपाल भइहाल्यो। अब यो स्टेट तपाईँ कति नम्बर उसमा बस्नुहुन्छ, म 4 मा बस्छु, त्यही भएर मैले 4 मा क्लिक गरेँ। र मेरो लमजुङ जिल्लामा बस्छु, त्यही भएर लमजुङ क्लिक गरेँ। र वार्ड नम्बर म 7 नम्बर वार्डमा बस्छु, मैले 7 मा भरेँ। हजुरहरू कहाँ बस्नुहुन्छ त्यो भर्नुहोला। तपाईँको यहाँ नगरपालिका म सुन्दर बजारमा बस्छु, त्यही भएर सुन्दर बजार क्लिक गरेँ। हजुरहरू जहाँ बस्नुहुन्छ त्यहीँ लेख्नुहोला। र एड्रेस कुन जिल्ला बस्नुहुन्छ त्यही लेख्नुहोला। त्यस पछाडि आएर तपाईँको टोलको नाम के छ त्यो पनि खुलाउनुहोला। मेरो टोलको नाम विशाल बजार, SHAL विशाल बजार आइहाल्यो, विशाल बजार क्लिक गरेँ। अब नेक्स्टमा जानु होला। यति भरिसके पछाडि नेक्स्टमा गयो। नेक्स्टमा गइसकेपछि मेरो यही नेक्स्ट आयो, किनकि मेरो एड्रेसमा मैले फुल भरेको छु, त्यही भएर यहाँ हरियो चिन्ह आयो। र यसमा ब्याङ्क डिटेलमा अब कुन ब्याङ्कमा खाता खोल्नु भएको छ, मेरो सनराइज ब्याङ्कमा छ, त्यही भएर म सनराइजमा क्लिक गर्छु। हजुरहरू जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यही ब्याङ्कको खाता। ब्रान्च अफिस मेरो सुन्दर बजार छ, किनकि मैले सुन्दर बजार ब्रान्चमा क्लिक गरेँ। त्यस पछाडि तपाईँको एकाउन्ट कुन खाता हो, मेरो सेभिङ बचत खाता हो, मैले सेभिङमा क्लिक गरेँ। तपाईँको करेन्ट पनि हुनसक्छ, करेन्ट लेख्न पनि सक्नुहुन्छ। एकाउन्ट नम्बर, यो एकाउन्ट नम्बर एकदम मिस्टेक गर्न हुन्न, तपाईँको चेकमा हेरेर एकाउन्ट नम्बर लेख्नुहोला। तपाईँको भोलि तपाईँको सेयर बेच्दाखेरि तपाईँको यही खाता नम्बरमा पैसा आएर बस्छ। अब मैले यहाँ लेखिनँ एकाउन्ट नम्बर चाहिँ, हजुरहरूले चाहिँ भर्नुहोला। अब म नेक्स्टमा गएँ। नेक्स्टमा गइसके पछाडि यहाँ अगाडि बढेन र त्यस पछाडि अब तपाईँको बिओआइडी जुन ब्याङ्कमा तपाईँले मेरो सेयर तपाईँको डिम्याट खाता खोलिसक्नु भएको छ, मेरो सेयर पनि खोलिसक्नु भएको छ। डिम्याट खाता खोल्दा तपाईँको ब्याङ्कले बिओआइडी दिएको हुन्छ। अब यो बिओआइडी पनि एकदम तपाईँले कहाँ लेख्नु भएको छ ब्याङ्कले दिएको डकुमेन्टमा हेरेर मिस्टेक नहुने हिसाबले लेख्नुहोला।
र BOID लेखिसके पछाडि मैले लेखिनँ किनकि मैले भरेको छैन, मैले पहिला नै भरिसकेको छु। अब म नेक्स्टमा गएँ। नेक्स्टमा गइसके पछाडि यहाँ आउँछ डकुमेन्ट अपलोड। डकुमेन्ट अपलोडमा तपाईको ब्रोकर अफिस अनुसार फरक फरक हुन्छ। अब यो सुन्धारा सेक्युरिटिजमा सबैभन्दा पहिला पान नम्बर दिइरहेको छ। पान नम्बर तपाईको इम्पोर्टेन्ट छैन, तपाईलाई भएदेखि अपलोड गर्नुहोला। तपाईले अगाडि पान नम्बर लेख्नुपर्छ। तपाईको पान नम्बरको प्रमाणपत्र छ भने त्यसको JPG फर्मेटमा छ, त्यो अपलोड गर्नुहोला। त्यस पछाडि तपाईको सिटिजनसिप नागरिकताको को दुवै साइडको अपलोड गर्नुहोला। यहाँ पहिलो अगाडिको अपलोड गर्नुहोस्, यहाँ प्लस गर्नुहोस्, पछाडिको अपलोड गर्नुहोस्। अनि फोटो अपलोड, तपाईको फोटो अपलोड गर्नुहोला। यदि तपाई नाबालकको भर्दै हुनुहुन्छ, आफ्नो बच्चाहरूको भर्दै हुनुहुन्छ भने फोटो तपाईको आफ्नो पनि अपलोड गर्नुहोस् र बच्चाहरूको पनि अपलोड गर्नुहोस्। र तपाईले बच्चाहरूको भर्दै हुनुहुन्छ भने नागरिकता तपाईको आफ्नो अपलोड गर्नुहोस् अनि बच्चाहरूको जन्म दर्ता पनि यहीँ प्लस गर्दै अपलोड गर्नुहोस्। अनि तपाईको जुन डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यसमा एउटा कन्फर्मेसन लेटर भन्ने हुन्छ, त्यो तपाईले मेरो सेयरबाट PDF फाइलमा डाउनलोड गरेर त्यो पनि अपलोड गर्नुहोला। यो सबै अपलोड गरिसके पछाडि यो सबमिट एप्लिकेसनमा ओके गर्नुहोला। अब यति गरिसके पछाडि तपाईले एप्लाई गरिसक्नुभयो, तपाईले फर्म भरिसक्नुभयो, तपाईको फर्म अफिसमा गइसक्यो। अब ब्याक गर्नुहोला। ब्याक गरे पछाडि अब तपाईले एउटा KYC form पनि भर्नुपर्ने हुन्छ। तपाईले KYC form भर्नको लागि Sundara securities KYC form PDF भनेर सर्च गर्नुहोला। मैले Sundara securities KYC form PDF भनेर सर्च गरेँ। गरिसके पछाडि यहाँ आइसकेको छ। अब यहाँ म गएँ र अब यहाँ PDF file खुलिसकेको छ। अब यो PDF फाइललाई डाउनलोड गरेर तपाईले भर्न सक्नुहुन्छ। यो तपाईको डिटेलमा सबै कुरो राम्रोसित जसरी तपाईले ब्याङ्कको फर्महरू भर्नुभएको छ त्यसरी नै हजुरहरूले सजिलै भर्न सक्नुहुन्छ। अब यो PDF file भरेर तपाई ब्रोकर अफिस जान सक्नुहुन्छ र यो ब्रोकर अफिसमा लगेर यो फर्म बुझाइसके पछाडि तपाईलाई एउटा मेल आउँछ तपाईको जिमेल आइडीमा र त्यो मेलबाट तपाईले ब्रोकर आइडी लगइन गर्नुपर्ने हुन्छ। र सबैमा यो सिस्टम हुँदैन, कुनैमा अनलाइन पनि KYC form बुझाउन सकिन्छ। तपाईले त्यो डकुमेन्ट अपलोडमा KYC form पनि आएको हुन्छ, तर यो सुन्धारा सेक्युरिटिजमा चाहिँ KYC form चाहिँ ग्राहक आफै गएर बुझाउनु पर्ने हुन्छ र हजुरले बुझाइसके पछाडि हजुरको ब्रोकर आइडी सबै रेडी हुन्छ। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूलाई आगामी दिनमा पनि यस्तै सेयर बजार सम्बन्धी भिडियोहरू लिएर आउनेछु। हजुर धन्यवाद।